बाट हेर्नु हुनेलाई चाहिँ के भन्छु भने हाम्रो जात जातिको वेशभूषा अब आफ्नै आफ्नै प्रकारको छ नि, जम्मैले माया गरौँ।
भएको छ?
अब म बुढी मान्छे यस्तै बोल्छु, अब मेरो बोली अब यस्तै छ, कडा छु, मन परे नि मन नपरे पनि अब यसो सम्झिनु, माया गर्नु। अनि यता हाम्रो नातिनीलाई नि माया गरिदिनु हुन्छ नि।
हजुर।
माथि त्यो के भन्छ त्यो पिँडालुको त्यो माथि त्यो कर्कलोको त्यो पातमा फेलेले गरेको जस्तो चुमुमुमु फेलेले गरेपछि हुन्छ।
ए पानी पानी।
पेयेन बायेन ओ थे पखेसङ सो सोनु सारङ चोक माई फाङ सिङखेले तङमा लछापोङमा।
हजुर आमा, यो चिसो मौसममा के गर्दै हुनुहुन्छ आजकल? हजुरबालाई सम्झिनुहुन्छ कि हुन्न?
तातो तातो चारहरू खान्छु, रक्सीहरू खान्छु, भात खान्छु, के गर्छु?
सम्झिनुहुन्न हजुरबालाई?
सम्झेर के गर्नु? सम्झिँदैमा यहाँ छेउमा टुप्लुक्कै आइपुग्ने हो र?
ए भने पछाडि यो के देश बाहिर हुनुहुन्छ?
अब थाहा छैन, थाहा नपाउने अब पल्टिन्छौ। हिजो अस्ति मेरो घरको मुनि आएर बसेको हो कि होइन?
मैले बिर्सेँ नि त सबै कुराहरू। अब कहाँ त्यो सधैँ कुरा सबै कुराहरू दिमागमा कतिजना के आउँछ कति।
म बुढी मान्छेले त यहाँनिर छ भने अहिलेकोहरू हुँदैन।
ए अहिलेकोहरूलाई त झन् हजुरआमा अहिलेको त त्यो हुन्छ नि बोयफ्रेन्डहरूले त्यो दिमाग खाइदिन्छ कि, त्यो भएर बिर्सिहालेँ।
यो त्यो बोयफ्रेन्डले खाएको होइन, यो पैसाले खाएको हो।
पैसाले पैसाले पैसाले
तिमीहरूको त्यो पैसाले खाएको, पैसाले
मेरो पैसा हो कि तपाईँको पैसा त अघिदेखि देख्दैछु नि।
चलेर यहाँनिर के भन्छ त्यो बा हुन्छ नि, माथि त्यो के भन्छ त्यो पिँडालुको त्यो माथि त्यो कर्कलोको त्यो पातमा बा फेलेले गरेको जस्तो बा चुमुमुमु फेलेले गरेपछि हुन्छ।
हजुर। ए पानी पानी। अनि पैसा नै यस्तै छ त हजुरआमा, नि के गर्नु तपाईँको जस्तो भए पो।
छि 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 हुँदैन लु, म भ्याउँदिनँ तिमीहरूसँग बोल्नु।
तपाईँको उमेरमा त म पनि यसरी नै ढाका लाउँछु, यसरी नै के भन्छ यो लुङ्गी लाउँछु है।
अहिलेदेखि लाउनुपर्छ।
मैले पनि त लगाएको छु नि त, यहाँ हेर्नु न।
ए लाएर मात्रै रहेछ नराखेर
अनि आज ठट्टाउनुहुन्छ हजुरआमाले भनेर म चटक्क परेर आएको छु नि। अनि यसरी तर यो कपाल चाहिँ किन नदेखायो भने तपाईँले गाली गर्नुहुन्छ होला भनेर है अलिकति चाहिँ देखाइदिन्छु। काटेको छ, मेरो कपाल पनि केटाएको जस्तो छ। कस्तो लाग्छ अहिलेको त्यो फेसनहरू हुन्छ नि, अब जस्तो तपाईँले पनि अलिअलि त गर्नुभएको छ, मेकअप गर्नुभएको छ होइन? अब कसले गर्दै हो यो मेकअप चाहिँ?
आफै गर्छु नि, कसले गरिदिन्छ?
आफै गर्छ, गर्नुहुन्छ। अहिलेको अब त्यो हुन्छ नि अहिले विभिन्न युट्युब च्यानलहरूदेखि लिएर हरेक कुराहरू अथवा चाहिँ मोडलिङ फिल्डहरूमा होइन छोटो छोटो लुगाहरू सुन्नु न।
कि बुढी छ भन्दैमा जम्मै कुरा जान्दैन भनेको?
होइन त्यो त थाहा छ, त्यो त थाहा छ, तपाईँले मोबाइल पनि बोक्नु भएको छ, फेसबुक पनि चलाउनुहुन्छ होइन?
जम्मै जम्मै जान्दछु म त। यो मोबाइल बोकेर फेसबुक चलाएर म युट्युबमा के गर्नुपर्छ त्यो पनि जान्दछु।
अब अहिले अलिकति फेसनेबल हुन्छ होइन, केटाहरू केटीहरू अलिक छोटो छोटो लुगाहरू लगाउँछ, के लगाउँछ। तपाईँ त टक्क जहिले पनि तपाईँ पर्दा अगाडि आउँदाखेरि होइन तपाईँ आफ्नो भेषामा आउनुहुन्छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो भेषाहरूलाई अथवा चाहिँ कल्चरहरूलाई चाहिँ जगेर्ना गर्नु के भन्नुहुन्छ?
अब के भन्छु भने हाम्रो आउने नानीहरूलाई, नाति पनाति छोरा छोरीलाई चाहिँ आफ्नो संस्कार संस्कृतिमा लाउने वेशभूषाहरू चाहिँ चिनाउनु अनि लाउनु पनि लगाउनु। बा जहिले तहिले लाउनु त भन्दिनँ, अब हामी पो बानी भएर जहिले तहिले लाउँछौँ। अब यसो लाउनु भन्नु, चिनाउनु अनि अब लाउने कुराहरूको नामहरू भनिदिनु भन्छु जम्मैले। अब लिम्बूले मात्रै नभएर, राईले मात्रै नभएर हामी जति पनि यो हाम्रा नेपाल देशमा बसेको छौँ, संसारमा छरेर बसेको छौँ, जहाँ बसे पनि आफ्नो कुरा चाहिँ लाउने, जस्तै हामी भात खान्छौँ नि त्यस्तै हो।
हजुर। अनि तपाईँले त लिम्बू भाषा गीत पनि गाउनु भएको छ नि होइन? कि कसो के हो हाम्रो दर्शकहरूलाई पनि भनिदिनु न, यो उमेरमा आएर पनि लिम्बू भाषाको त्यो जमानामा गाउनु भएन, अहिले कसरी त्यो मनायो?
पहिलेको जमानामा नि गाउनु त गएको, अब अहिलेको जस्तोहरू यो के भन्छ यो फनौते यस्तो त्यो उता पुऱ्याउने स्वरहरू पुऱ्याउनेहरू थिएन नि त।
ए हजुर, भनेपछि त्यति बेला चाहिँ गाउँमै मात्रै सीमित हुन्थ्यो तपाईँको कलाहरू है?
अब अहिले पो त्यो उवा
थोरै गाइदिनु न हाम्रो दर्शकहरूलाई, कुन गीत हो के हो त्यो गीतको बारेमा पनि बताइदिनु न।
यो चाहिँ हाम्रो के भन्छ थिम अब त्यो याक्थुङ्बाको त्यो चैत भनेको चाहिँ फिल्महरू भन्छ, अहिले चाहिँ फिल्मी भन्दो रहेछ। त्यहाँको चाहिँ अब एउटा गीत अब बुढी मान्छेको स्वर पनि जे पनि अब राम्रो छ भनेको म त जे पनि गाइदिन्छु भनेर गाएँ।
हजुर, अब यो उमेरमा यतिको गाउनु भनेको त
यो अब त्यो चाहिँ अब त्यो भन्छ नि अब यसो त्यो फेन्दीहरू भनेको चाहिँ त्यो बान्चरहरू पक्रेर ट्याङ ट्याङ त्यो मुढाहरू के त्यो चिर्दाखेरि चाहिँ गाउने पालाम भन्छ।
हजुर।
अनि अब अहिलेको नानीहरू चाहिँ अब अहिलेको जस्तो नाच्नु जान्दैन, एठे एठे थले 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 मात्रै गर्नु आउँछ नि त। मुढाहरू हान्दाखेरि चाहिँ त्यो कामहरू गर्दै गाउनु पर्ने, त्यतिखेर काम गर्दै गाउनु पर्ने पालाम भन्छ यसलाई चाहिँ।
बन्चरो भन्छ।
अघि भने नि अहिलेको नानीहरू चाहिँ अब उहिलेको जस्तो नाच्दैन, अब अहिले चाहिँ अब जे पनि यस्तै त हो नि पुरो भन्दै नाच्छ नि त।
ए
त्यस्तै नाचोस् भनेर चाहिँ अलिकति त्यो छिटो छिटोमा नाचोस् भनेर छिटो छिटो गाएको छ। अब यसलाई चाहिँ राम्रोसँग के शब्द सङ्गीत के के भन्दो रहेछ नि त, त्यो चाहिँ हाम्रो सागर केरुङले गर्नुभएको छ। अनि यसले चाहिँ मिठो सुनोस् भनेर चाहिँ त्यो बाजाहरू ठ्याउँ ठ्याउँ बजाउनको लागि चाहिँ हाम्रो मोहनी सिक्किमबाट मोहनी तामलिङज्यूले गर्नुभएको छ।
हजुर।
अनि फेरि केता चाहिँ तरेबा चाहिँ उदय नेम्बाङले गाएको छ। अनि म आफै बुढी मान्छेले गाएको छु।
बोजू।
ख्याप्नुहोस् यो पालाम।
हुन्छ, त्यो पालाम चाहिँ हाम्रो दर्शकहरूलाई गाइदिनुहोस् न।
पेयेन बायेन ओ थे पोखेसङ, पेयेन बायेन ओ थे पोखेसङ, सो सोनु सारङ चोक माई फाङ, सिङखेले तङमा लछापोङमा, फक्ताङ सो काममा निङवा तङमा। हे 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 हे। लु नोगे।
यो भन्नु खोजेको चाहिँ के हो?
अब यो चाहिँ के भनेको भने अब सिङखेले तङमा निवा, सिङखेले तङमा निवा तङमा भनेको चाहिँ अब कसरी भन्नु, अब काम गर्दाखेरि पनि हैन मिलेर गर्नुपर्छ। अनि हाम्रो मनहरू यसो दिमागहरू जम्मै मन मुटुहरू जम्मै चाहिँ मिलेर गर्नुपर्छ है भन्ने खालको एउटा सन्देशमूलक भनौँ न।
अनि त्यो लास्टमा गरेको चाहिँ त्यो काम गर्दा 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 गलेको।
बजे अब अनि अब काम गर्दाखेरि त बल लगाउनु पर्यो नि त, त्यो पञ्चरोले दाउरा हान्दा हे गर्नु परेन हो, त्यो चाहिँ अब यता गीतमा ठाल्दाखेरि चाहिँ त्यसरी भएको नि।
यो गीत चाहिँ कुन फिल्ममा छ भन्ने कुरा सुनिरहेको थिएँ।
यो चाहिँ अब थिम भन्छ नि, अब त्यो चाहिँ हाम्रो याक्थुम्बाको।
ए ए हजुर।
अब त्यस्तै त्यस्तैमा आउँदैछ। कान्छी चाहिँ मिले त मेरो घरमा बाख्राहरू गाईहरू सुँगुरहरू छ के फुलाउँछ जहिले।
हुन्छ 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 हजुर आमा, अब हामी बिदा माग्छौँ होइन। तपाईँलाई देश विदेशबाट हेर्नुहुने अनि तपाईँलाई फेसबुकमा पनि धेरै तपाईँको भ्युअर्सहरू हुन्थ्यो, मैले देखिरहेको हुन्थेँ होइन। तपाईँले याद गर्नुभएको छ छैन तपाईँ?
ए मलाई विदेशबाट नै देख्दै छन्।
हजुर हजुर, यहाँनिर हामी विदेशबाट हामीलाई हेर्नुहुन्छ, स्वदेशबाट हेर्नुहुन्छ, जहाँ जहाँ इन्टरनेटको चाहिँ पहुँच छन् होइन।
ल ए भने म
उहाँहरू सबैजना दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जसले तपाईँलाई माया गर्नुहुन्छ, यो वेशभूषाको लागि अझ हौसला दिनुहुन्छ होइन, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
नआरो अब हाम्रो जमानामा त उपारीको मान्छेले कराउनु पर्दा नि अब ठुङ्गाको डाँडामा गएर फल्नाको गुम्बा हो बाउ भात खानु आऊ खाजा खानु आऊ भनेर कराउनु पर्थ्यो। अहिले त के बा यत्रो यो पालो बाट न अब विदेशबाट नै देख्दो रहेछ।
सानो क्यामेरामा नै सबै कुरा अट्छ।
भनेपछि मलाई देश विदेश जता जताबाट हामी हाम्रो दुईजना उता हाम्रो क्यामेराम्यानलाई नै ठल्केर देख्नुहुने जम्माले खान्टो भात देख्नु भएको छैन।
उहाँलाई त देख्नुहुन्न, हामीलाई मात्रै हो। उहाँको नाम भनिदिनु न बरु।
नाम त खै अघिदेखि हेर्दा त्यो के भन्छ फर्सीको डल्लो डल्लो जत्रो पोक्चे पोक्चे परेको बा तारी जुङ्गाहरू बा त्यो के भन्छ त्यो स्याबुको जस्तो भएको देख्छु।
हजुर।
नाम त नभन्नु भनेको छ, नभन्नु रे।
ए ल ठिकै छ नि त।
अब त्यति भए आफै बुझ्छन्। अब ठुलो नै छैन न, अब यत्रो यत्रो काक्रा काक्रा काक्रो काक्रो यत्रो छ। लु अब त्यस्तै त्यस्तै हो नि।
हजुर, उहाँलाई चाहिँ देख्नुहुन्न, हामीलाई चाहिँ देखिराख्नु भएको छ।
अब लु उहाँहरूलाई चाहिँ अब विदेशबाट हेर्नु हुनेलाई चाहिँ के भन्छु भने हाम्रो जात जातिको वेशभूषा अब आफ्नो आफ्नै प्रकारको छ नि, जम्मैले माया गरौँ। अब म बुढी मान्छे यस्तै बोल्छु, अब मेरो बोली अब यस्तै छ, कडा छु, मन परे नि मन नपरे पनि अब यसो सम्झिनु, माया गर्नु। अनि यता हाम्रो नातिनीलाई नि माया गरिदिनु। लु लु नानी उता अब सुँगुरको चारोहरू फाक्चा बाजा जम्मै गर्नुपर्ने, अब उता कुखुराहरू जम्मै च्यक च्यक चिकचिक कराइसक्यो होला, म जान्छु। म चाहिँ अब उता मेरो घरमा जम्मै बिजोग भइसक्यो लु सेवारो।
हुन्छ हजुर आमा, हस् हस् हस्। दर्शक मित्रहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आज विशेष गरी चपेटीका आमासँग चाहिँ कुराकानी गरेँ र आफ्नो वेशभूषालाई पनि जगेर्ना गर्दै उहाँको त्यो लिम्बू टोनको चाहिँ जुन उहाँले बोलिरहनु भएको थियो, सो एकदमै रमाइलो भयो। जहाँसम्म यहाँलाई रमाइलो प्रदान गर्ने कोसिस मैले गरेँ।
सबैजना thank you so much हेरिदिनु भयो यो अन्तिम घडीसम्म आएर। यहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि आजको भिडियो कस्तो लाग्छ तपाईँहरूले तल मुनि कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। राम्रो नराम्रो जस्तो भए पनि यहाँले कमेन्ट गरिदिनु होला। त्यो कमेन्टले गर्दाखेरि मलाई अगाडि बढ्नको लागि अनि केही कुराहरूलाई सुधार गर्नको लागि केही कुराहरूलाई चाहिँ मैले त्यो बाटो पाउनेछु। त्यसैले गर्दाखेरि यहाँहरूले कमेन्ट गरिदिनु होला, मनपर्छ भनेदेखि सेयर पनि गर्न नभुल्नु होला भन्दै आजको यो चिसो चिसो घडीमा म रेसु पनि बिदा हुन्छु। नमस्ते, बाई बाई।